सब्स्क्राइब गर्नुहोस् अविरल सन्तोष सुनार युट्युब च्यानललाई र बेल आइकन दबाउनुहोस् नयाँ नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले पाउनको लागि।
नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि पनि म तपाईहरु समक्ष अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आशा छ यो भिडियोलाई पनि तपाईले हेरेर साथ दिनुहुनेछ। यस भिडियोमा म तपाईलाई आफ्नो मोबाइलको स्टोरेज चाहिँ कहिल्यै पनि फुल नहुनको लागि चाहिँ मात्र एउटा एप इन्स्टल गरेर चाहिँ त्यसको तपाईले भरपुर सदुपयोग, भरपुर चाहिँ त्यसको फाइदा उठाउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ म तपाईलाई आज एउटा एपको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस् र टाइप गर्नुहोस्, यो सर्च मेनुमा गएर टाइप गर्नुहोस् DIGGO भनेर चाहिँ डिग्गो भनेर टाइप गर्नुहोस्। यो गरिसकेपछि तपाईको यो सुरुमा चाहिँ आउँछ डिग्गो क्लाउड स्टोरेज भनेर आउँछ है। यसमा चाहिँ तपाईले यसलाई ओपन गर्नुहोस्। यसमा गरिसकेपछि यहाँ चाहिँ तपाईको इन्स्टलेसन बटन आउनेछ। यो चाहिँ तपाईको डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईले यसको तल पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भनेको छ switch account to become a भनेर भनेको छ। This app is associate with a different account. यो मेरो आफ्नो Gmail account dot com. To get beta update for this app first switch to that account in Play Store and join to beta भनेर भनेको छ है। यो चाहिँ एप डाउनलोड गरेर आफ्नो चाहिँ जिमेल एकाउन्टबाट चाहिँ यसलाई यसमा चाहिँ स्विच गरिसकेपछि यसमा चाहिँ लिङ्क जोइन भइसकेपछि त्यस पछाडि चाहिँ तपाईको के हुन्छ, यसलाई चाहिँ यसमा चाहिँ तपाई आफ्नो 100 GB चाहिँ के गर्न सक्नुहुन्छ, आफूले पाउन सक्नुहुन्छ है। त्यसमा चाहिँ यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ, यो त मेरो पहिलाको उहरू रहेछ। त्यसमा चाहिँ अहिले यहाँनिर आइरहेको छ। त्यसपछि तपाई मेनुमा जानुहोस्, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईले लगइन गरिसकेपछि डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि तपाईले चाहिँ त्यसमा के गर्नुहोस्, लगइन गर्नुहोस्। लगइन गरेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 100.32 GB चाहिँ फ्री पाएको छु मैले। त्यसमा 98.38 MB मात्र मैले के गरेको छु, युज गरेको छु। मैले मेरो जिमेल एकाउन्टबाट चाहिँ यसमा लगइन गरेको छु। अब यसपछि चाहिँ के हुन्छ त भन्दै गर्दा यहाँ चाहिँ फाइल भनेको छ। यसमा चाहिँ मैले डिभाइसबाट आफ्नो डकुमेन्ट, गीत, ग्यालरीबाट फोटो अथवा टप सिक्रेट कुनै फाइलहरू छ भने अथवा फेभरेट फाइलहरू छ भने यसरी चाहिँ अपलोड गर्न सकिन्छ। यो फाइलको कुरा भयो। यो चाहिँ मोमेन्टहरू पनि यसले चाहिँ यहाँ देखाइरहन्छ मेरो फोटोहरूकोमा है, कसरी चाहिँ के के भइरहेको थियो भन्ने कुरा चाहिँ यसरी देखाइरहेको हुन्छ। यसलाई चाहिँ के गर्ने, लाइक गर्ने अथवा चाहिँ सेयर गर्ने, सँगसँगै चाहिँ यहाँ चाहिँ यसमा चाहिँ डाउनलोड गरेर राख्न पनि सकिन्छ। यो चाहिँ मोमेन्टको कुरा भयो। फाइलको कुरामा चाहिँ तपाईँले डिभाइसबाट गएर यसरी चाहिँ मेरो यसमा चाहिँ this phone 103.07 MB चाहिँ मात्र युज भएको छ भनेको छ। यसमा चाहिँ रिसाइकल बिनको कुरा रह्यो। यहाँ चाहिँ अप्टिमाइजको कुरा यो चल्नु परेन। तपाईँ मेनुमा जानुहोस् र अपलोडमा जानुहोस्। अपलोड गरिसकेपछि फोटो, मानिलियो फोटो अपलोड गर्नुपर्ने थियो भनेपछि फोटोमा जानुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले केबाट चाहिँ राख्न चाहने हो, मानिलियो मेरो यसमा चाहिँ क्यामेराबाटको कुरा आयो है। अपलोड फाइलमा जानुहोस्, प्लसको यो सिग्नल जुन छ त्यसमा चाहिँ अपलोड फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ तपाईँ आफ्नो लोकेसनमा जानुहोस्, कहाँ कुन फाइल तपाईँले अपलोड गर्नुपर्ने हो त्यो फाइलको लोकेसनमा जानुहोस्। त्यस पछाडि चाहिँ तपाईँले के गर्नुहोस्, चुज गर्नुहोस्। म चाहिँ अहिले यहाँ मानिलिउँ अहिले मैले यो बिल्डिङ भन्ने भित्रकोबाटै खोलेँ। त्यसमा चाहिँ यहाँ चाहिँ के छ, मेरो चाहिँ नेपाल बिल्डिङ कोडको चाहिँ यो PDF file छ। यसलाई नेपाल बिल्डिङ कोडकै अर्को एउटा छ यो ह्यान्डबुक, यो तिनटालाई चाहिँ मैले एड गरेँ। एड गरिसकेपछि के हुन्छ, यो अपलोडिङ your file है। यसको लागि यो अपलोड गर्नलाई चाहिँ तपाईसँग यहाँ के त इन्टरनेट कनेक्ट भएको हुनुपर्छ है। इन्टरनेट कनेक्ट भएको बेलामा चाहिँ तपाईँले यसरी फाइलहरू अपलोड गर्न सक्नुहुन्छ। यो अपलोडिङ फाइल भनेर यहाँ 0.34% देखायो। यसमा चाहिँ अलिकति टाइम लाग्छ, त्यो भएको भएर यो 100% भइसक्यो भने तपाईँको फाइल अपलोड भयो। यसरी चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अहिले मैले यसलाई पज गरेर यसलाई चाहिँ मैले के गरेँ, काटिदिएँ, क्यान्सल गरेँ। किन भन्दाखेरि यो अलि टाइम लाग्ने भएको भएर यसमा चाहिँ क्यान्सल अल भनेर चाहिँ भनेको छ। यसलाई चाहिँ मैले क्यान्सल अल पनि गरेँ है त। यसरी चाहिँ फोटो राख्न सक्नुहुन्छ। सँगसँगै चाहिँ तपाईँले चाहिँ अरू भिडियोदेखि लिएर आफ्नो सबै डकुमेन्ट चाहिँ यसमा चाहिँ राख्नुभयो भने के हुन्छ, तपाईँको मोबाइलबाट फाल्यो भने पनि तपाईँको यो डिगो स्पेसमा गएर चाहिँ बसिरहेको हुन्छ। यसमा चाहिँ तपाईँले अरू हेल्प, अपलोडको कुरा, फाइलको कुरा, मोमेन्टको कुरा, स्पेसल अफरहरूको कुरा यो पनि हेर्न सक्नुहुन्छ है। फोटो स्टोरेजको कुराहरू पनि हेर्न सक्नुहुन्छ। सँगसँगै यसमा चाहिँ अरू सेटिङको कुरा पनि छ। त्यसमा चाहिँ तपाईँले चाहिँ एडहरू यो अथवा यसलाई चाहिँ तपाईँले नोटिफिकेसनहरूको कुरा यिनीहरू चाहिँ एकचोटि तपाईँले हेरेर चाहिँ गर्नुहोला। त्यस्तै गरी यसको चाहिँ अबाउट पनि हेर्न सक्नुहुन्छ। टप सिक्रेटको लागि के गर्ने, साइज म्याटरको कुरा हैन, मोर फोन स्पेसको कुरा, your perfect मेमोरीको कुरा, यो सबै चाहिँ हेर्न पनि सक्नुहुन्छ। र this is a premier features, you can always continue to use your 100 GB free account without it पनि भनेको छ है। यो भएको भएर तपाईँले चाहिँ यसलाई चाहिँ yes optimize my phone storage भनेर यसरी गरे पनि हुन्छ। यसमा चाहिँ 1.4 GB space left you can change it भनेको छ है। यसलाई पनि गर्नुहोस् र तपाईँले चाहिँ यसरी चाहिँ के त आफ्नो मोबाइलमा 100 GB चाहिँ स्टोरेज पाउन सक्नुहुन्छ है, मात्र एउटा एप इन्स्टल गरेको भरमा। ओके, आजको लागि मैले यो भिडियोमा यति नै जानकारी दिएँ। यहाँ चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ, यो धेरैजना साथीहरू हुनुहुन्छ यसको युज गर्ने। 4.4 ऱ्याङ्किङ रहेको छ, 3 प्लसले चाहिँ यो रेटेड फर गर्नुभएको रहेछ। त्यस्तै 10 मिलियनभन्दा बढीले चाहिँ के गर्नुभएको छ, डाउनलोड गर्नुभएको छ। र सँगसँगै यसको चाहिँ तपाईँले फिचर्सहरू यहाँबाट पनि यसरी हेर्न सक्नुहुन्छ है। 100 GB free cloud driver है, यो निकै नै राम्रो एप रहेको छ। यसले गर्दाखेरि हामीले चाहिँ बाहिर पेन ड्राइभ, मोबाइल, मेमोरी कार्डहरू चाहिँ किनिरहनु पनि परेन। आफ्नो चाहिँ टक्क यसमा चाहिँ सबै फाइलहरू सेभ गरेर राख्ने र आफूलाई चाहिने कुनै पनि फाइलहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ अनलाइन भएको समयमा, तपाईँसँग नेट कनेक्ट भइरहेको समयमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ आफूलाई चाहिएको चिज मात्र के गर्न सक्नुहुन्छ, यसमा गर्न सक्नुहुन्छ। मैले यसरी चाहिँ राखेको छु। यसमा पछाडि तपाईँले चाहिँ साइन आउट पनि गर्न सक्नुहुन्छ आफूलाई नचाहेको खण्डमा। यो चाहिँ निकै नै राम्रो छ। यो यसको प्राइभेसी पोलिसी पनि निकै राम्रो छ है। त्यो हुँदाखेरि यसलाई चाहिँ तपाईँले इन्स्टल गर्नु हुनेछ भन्ने आशाका साथ इनकेस हामीलाई यो तपाईँहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। सँगसँगै भिडियोमा कमेन्ट, लाइक, सेयर र सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आजको लागि यो भिडियोमा यति नै भन्दै फेरि अर्को नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित हुने नै छु। आजको लागि यति नै, हस्त धन्यवाद। डिगो क्लाउड स्टोरेज इन्स्टल गर्न नभुल्नुहोला। धन्यवाद।